ल रणे, काम चाहिँ हुनु पर्यो, जसरी पनि काम गर्नु पर्यो। ल मैले ल्याइदिएको छु, काम गर्नु पर्यो, नत्र धनवीर साहब मसँग रिसाउँछन्।
काम त हुन्छ भने के हो मैले, तर एउटा केटोले काम गर्न देला जस्तो छैन।
होइन, के भन्दैछस् त? तैँले भने जति पैसा त मैले दिन्छु भनेकै छु त, के मसँग पैसा बढी लिने बहाना बनाउँछस् तैँले?
कुरो त्यसो होइन क्या, साँचो कुरो म तँलाई भन्दैछु, त्यही केटोले गरेर मात्र हो यस्तो भयो।
को हो त्यो यो गाउँमा धनवीरसँग च्यालेन्ज गर्ने?
खोइ मैले पनि त्यसलाई राम्रोसँग चिनेको छैन। भन्दै थियो कसले गरेको, यहाँ सार्वजनिक जग्गा थियो, यो पेलेर के गर्न खोजेको भनेर मलाई थर्काउँदै थियो।
ल ठिक छ, त काम गर्दै गर, त्यसलाई पत्ता लगाएर के गर्नुपर्छ म गर्छु।
गर्न त गर्ने, तर यो गाउँले थाहा पायो भने त मेरो उठीबास लाग्छ।
कसैले केही गर्न सक्दैन, त काम गर्दै जा, तँलाई जोगाउने जिम्मा मेरो, त काममा ध्यान दे।
तैपनि एकचोटि विचार गर्ने हो कि?
अब विचार सिचार होइन, त खुरुखुरु काम गर।
हुन्छ, म काम गर्न कोसिस गर्छु।
कोसिस मात्र होइन रणे, जसरी हुन्छ काम हुनु पर्यो।
ल हुन्छ, म अब लागेँ।
ल ठिक छ। को रहेछ त्यो मान्छे? यसलाई पत्ता नलगाइ भएन।
ए हजुर आइस्यो? ए लिसो पानी। यता सुन्छ न, हजुरलाई एउटा कुरा सोधौँ?
सोध्न, के कुरा?
अस्ति हजुरलाई फोन गर्ने को मान्छे हो भन्छु न?
होइन, जो मान्छे भयो भने तँलाई के को चासो? सबै नालीबेली मैले तँलाई सुनाउनु पर्छ?
पर्छ नि हजुर, म हजुरको श्रीमती हुँ, अनि श्रीमतीले नसोधे कसले सोध्छ भन्छु त?
हेर, अहिले मलाई धेरै रिस नउठाने, अहिले फेरि झ्याम्मा हानिदिन्छु अनि थाहा पाउँछस्।
मैले के नै सोधेको छ र? त्यति सोद्धा पनि हजुर कुट्नसम्म पुगिस्यो होइन?
हेर, यस्तै किचिस गरिस् भने गलत प्यार निकाल्न पनि बेर मान्दिनँ म, बुझिस्?
हे भगवान, हामी छोरी मान्छेले सधैँभरि लोग्ने मान्छेको वचन र तिरस्कार सहनुपर्ने, यो कस्तो भाग्य दियो भगवान, कस्तो भाग्य दियो।
बुवा आउनु चिया खाउँ।
ए चिया लिएर आइस।
हजुर
ल माई
बुवा चिया खाउँ। बुवा हजुरले त्यहाँ पर प्लटिङ भएको थाहा पाउनुभयो?
म कहाँ जान्छु र थाहा पाउनु? अनि तैँले चाहिँ कसरी थाहा पाइ नि?
म सहरबाट आउँदा देखेको, गएर यसो हेरेँ, मलाई त चित्त बुझेन।
तँलाई चाहिँ किन चित्त बुझ्न पर्यो अर्काले गरेको काम?
कुरा त्यस्तो होइन बा, कुरा अर्कै छ।
के कुरा हो भन्न त? अब कुरा घुमाई घुमाई गर्छस् अनि मैले कसरी बुझ्नु त?
बा त्यहाँ सरकारी जग्गा थियो, सबै मिचेर प्लटिङ गरेछन्।
अब उनीहरूले मिचेछन् भनेर तैँले के गर्छस् त? उनीहरूले त त्यसरी नमिचिकन धनी हुँदैनन्।
अब मिचे भनेर कसैले चासो लिँदैन।
अब चासो म गर्छु बा। यसरी सरकारी जग्गा मिचेर धन कमाउनु भनेको अपराध हो र देखेर चुप लाग्नु पनि अपराध हो।
हेर छोरा, त्यो विषयमा कसैले चासो लिएको छैन भने तँ एउटाले बोलेर के हुन्छ भन् त? छोड्दे ती कुरा।
हो, यिनीहरूलाई यस्तै गर्दै छोड्दै गयो भनेदेखि भोलि हाम्रो घर जग्गा पनि खान बेर लाउँदैनन्।
अब के गर्छस् त छोरा तँ एउटाले?
अब के गर्छ छैन बा, जे गर्नु छ म गर्छु। त्यहाँ एकजना मान्छे रहेछ, मैले त्यसलाई भनिदिएँ त्यो सार्वजनिक जग्गा छुट्याएर गर्नु नि, नत्र कहाँ जानुपर्छ के गर्नुपर्छ मैले जानेको छु भनेर थर्काएर आएँ।
अमर, तँ यो नचाहिने कुरा नगर है बाबु। तँ हामी भनेको गरिब मान्छे हौँ, उनीहरू भनेको धनी मान्छे हुन्, पैसाको पावरले जे पनि गर्न सक्छन्। त्यसैले उनीहरूसित जोरी खोज्नु भनेको हाम्रो मूर्खता हो बाबु।
तर बा, यसै गरी सहँदै जाने हो भने त यिनीहरूले त झन् बढी पेल्दै जान्छन्। त्यसैले बा, अब हामीले सहनु हुँदैन, केही न केही त गर्नुपर्छ।
खै अब म तँलाई के भनौँ, पढे लेखेको छस्, बुद्धिजीवी छस्, अब तँलाई जे गर्दा राम्रो हुन्छ त्यही गर बाबु।
हुन्छ बा, हजुरले भनेको कुरा मैले कहिले नमानेको छु र।
ल ल, तँ खाना बनाउँदै गर, म एकचोटि गाउँतिर पुगेर आउँछु।
हस् बा, हस्।
ल है त।
बा पनि गइहाले, म पनि तल बजारसम्म गएर आउनु पर्ला, त्यसपछि आएर खाना बनाउँछु।
अब छोराको ग्रह दशा पनि कटाइयो। अब ग्रह दशा कटाएपछि त केही न केही राम्रो होला नि, होइन? यसलाई जागिर खुवाएर काम छैन, बिजनेस व्यापारतिर लगाइदिनु पर्यो। अब पैसाको जोडजामतिर लाग्नु पर्यो। भवनाथ बाजे कहाँ गएर भन्नु पर्यो, नदिई हाल्छन् कि, त्यतै जान्छु।
ए जोति, तिमी भर्खर पो आउँदैछौ?
हो अम्बर, म पढाइ सकेर भर्खरै आउँदैछु। अनि तिम्रो पढाइ सक्यौ?
अँ, सकेर आएँ।
ए त्यसो भए अब के काम गर्ने सोचमा छौ त?
अहिलेसम्म त केही सोचेकै छैन, पछि विचार गर्नु पर्ला। व्यापार गरौँ भने पैसा छैन, जागिर खाउँ भने आफ्नो मान्छे छैन, के चाहिँ गर्ने होला भनेर तनावमा पो छु।
हेर अम्बर, तिमी छोरा मान्छे भएर पनि यति हरेस खान्छौ। अब धेरै चिन्ता नगर, म पनि आइहाली, तिम्रो लागि म छु। के गर्नुपर्छ म गर्छु।
जोति, तिमीले आड र भरोसा त दियौ, तर गराइ र भनाइमा धेरै फरक छ, बुझ्यौ? अनि तिमी सहर जाने गरेर आयो कि नजाने गरेर?
अब विचार गर्नु पर्ला। अम्बर, म अहिले साह्रै थाकेकी छु, जान्छु ल।
हुन्छ,
बाई।
बाई।
खोइ छोरी कुन बेला आइपुग्ने हो? पसलतिर गयो कि त्यहाँ खोला पुल बिग्रिएको थियो, कसरी आउँछ?
नमस्कार बाजे, नमस्कार।
ए नमस्ते, बसौँ, आउनुहोस्।
हस् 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 हस्, बसौँ न हजुर पनि।
नारायण।
नारायण नारायण।
अनि आरामै छ?
हजुर एकदम ठिक छ।
अनि दाइ कति कामले आउनुभयो ईश्वरको कृपाले?
बाजे, हजुरले मलाई अलिकति सहयोग गर्नु पर्यो।
सही गरिदिनु पर्यो।
सहयोग गर्नु पर्यो भने
सहयोग अनि कस्तो सहयोग गरिदिनु पर्ने हो मैले?
छोराको ग्रह दशा काटिदिइहालेँ ईश्वरको कृपाले।
कस्तो हुनु बाजे, मलाई अलिकति पैसा सापडिदिनु पर्यो। म हजुरलाई केही महिनापछि फिर्ता गरिहाल्छु।
पैसा किन चाहियो तपाईँलाई पैसा? अनि के गर्न लाग्नुभयो फेरि ईश्वरको कृपाले?
के काम हुनु बाजे, यसो छोरालाई व्यापारतिर लगाइदिउँ कि भनेर।
ए, राम्रै विचार गर्नुभएछ नि। यत्तिकै घरमा बसेर डुकुलन्थङ भएर पनि त काम छैन नि ईश्वरको कृपाले।
हो बाजे, अब बाउ छोरा यत्तिकै बसेर पनि त भएन।
पसेर भएन रे।
बसेर भने बाजे, बसेर के?
ए अँ, ठिकै हो। दुवैजना यत्तिकै हल्लिएर बसेर पनि त हुँदैन नि। छोराले यसो कामधाम गरेर सहयोग गर्यो भने घर चलाउन पनि राम्रै हुन्छ ईश्वरको कृपाले।
हो बाजे, तपाईँले अलिकति पैसा दिनुहुन्छ कि भनेर ठुलो आश गरेर आएको छु।
अब आश गरेर त आउनुभयो नि, के गर्नु, पैसा आफूसित नि छैन भने एउटा काम गरौँ कि भनेर आँट्या ईश्वरको कृपाले पैसा नभएर आफै अन्त खोज्न जानुपर्ने स्थिति छ। के गर्नु, भए त दिनुहुन्थ्यो नि।
बाजे, त्यसो नभनिदिनुहोस्। तपाईँले मेरो यति काम गरिदिनु भयो भने ठुलो गुण लाग्नेछ।
अब गुण लाग्छ भनेर के गर्नु, आफूसित छैन, छाप्न मिल्दैन ईश्वरको कृपाले।
अब छैन भनेपछि के लाग्यो त बाजे? ठिकै छ, हस् त, अहिले म जान्छु। अहिले म जान्छु भनेको।
ए ल, राम्रोसित जानु है। अब अलिअलि पैसा नभए त कहाँ हो र, के गर्नु? पैसा छ भन्दैमा जति ऋण माग्न आउँछन् ती सबैलाई दिएर साध्य चल्दैन। त्यहाँमाथि फेरि के गर्नु, अब तिमीहरूलाई पैसा सापट दियो, उही कुकुरलाई मासु पैँचो दिएको जिन्दगी फर्किने होइन ईश्वरको कृपाले।
बुवा हजुर, चिया लिन्छु।
ए के ल्याऊ ल।
हजुर। बुवा हजुर, आज हजुरको छोरो कहाँ गइसेछ? यतिखेर भइसक्यो, खाना खान पनि आइसकेको छैन।
मलाई त त्यहाँ साथी कहाँ भेट्न जान्छु भन्थ्यो, आउँछ होला। अनि तिमीलाई नसोधिकन गयो?
मलाई त झन् कहिले भनिसिन्छ र, त्यत्तिकै हिँडिसिन्छ नि।
होइन बुवा हजुर र भाउजू हजुर बिच के को कन्थन हुँदैछ? बुवा हजुर दर्शन, भाउजू
भाग्यमान नानी। ल
जोति नानी तपाईँ ल दर्शन दर्शन, एक्कासी खबर नगरी आइसक्यो त।
दर्शन। के गर्नु भाउजू, यस्तै पर्यो।
अनि बाटोमा केही गाह्रो त भएन नि आउँदाखेरि?
भएन भएन भाउजू, हजुर सजिलैसँग।
सजिलैसँग आइस्यो? अनि जोति नानी, यो ब्याग चाहिँ बोकिराख्ने हो हजुरले? दिसो यता।
अनि छोरी, तँ त एक महिनापछि आउँछु भन्थिस् त, थाहै नदिकन चाँडै आइस।
अनि के गर्नु त बुवा हजुर, एक्जाम सकिहाल्यो, यतिकै के गरेर बस्नु भनेर आएको नि।
ए ल ठिक छ छोरी, आइहालिस्, राम्रो गरिस्।
अनि जोति नानी, अब त हजुर सहर नजाने गरी आइस्यो होला होइन?
हो नि भाउजू हजुर।
ए हो र, त्यसो भए त एकदमै राम्रो पनि भयो। नानी, अब हजुर टाढादेखि आइसकेको थकै लाग्यो होला, हजुर चाहिँ लुगा फेरेर हात खुट्टा धोएर आइस्यो, म खाजा बनाउँदै गर्छु अनि खाने ल। ल उठिस उठिस।
हुन्छ भाउजू हजुर।
बुवा हजुर, हजुर पनि खाजा खाने होला नि? ले आइस।
अँ ल बनाऊ न।
त कहाँ छस्?
किन? म बाटोमा हिँड्दैछु।
एउटा जरुरी कुरा छ, मलाई भेटिहाल त।
कस्तो जरुरी कुरा हो र भन्न।
तँलाई भेटेरै भन्छु, छिटो आइज न।
ल ल म आइहालेँ।
ए
ल भन, के कुरा हो?
अब यस्तो कुरा बाटोमा के भन्ने? ल हिँड जाउँ चमेलीको पसलमा, सबै कुरा त्यहीँ बसेर गरौँला।
ल ल हिँड जाऊँ।
जाउँ।
दिदी नमस्ते।
हजुर नमस्ते, के सेवा गर्नु होला हजुरलाई?
यसो कुर्ताहरू हेर्न आएको थिएँ, छ कि छैन?
कुर्ता कस्तो समरको विन्टरको दुइटै हेरौँ।
दुइटै हेरौँ न। हजुर।
यता यो उसमा पनि छ, डमीहरूमा पनि छ। यहाँ चाहिँ सबै विन्टर कलेक्सन छ होइन, सबै ब्रान्डेडै छ। यसो कुन हेर्नुहुन्छ, यो कलरहरू हजुरलाई मन पऱ्यो भने हेर्नु, नभए उता पनि छ।
अर्को नि हेरौँ न, यो त हेरिसकेँ, अर्को नि हेरौँ।
उता हेर्नु त। अनि प्लाजोमा सुरुवाल छ, विथ पकेट, एकदम राम्रो छ। सल पनि राम्रो छ, यसमा साइज पनि पाउनुहुन्छ हजुरले।
हजुर। यिनीहरू चाहिँ मन पर्यो दिदी मलाई, होइन?
हजुर हजुर
अब यसको प्राइस कति हो?
हजुर हजुर, उता जाउँ काउन्टरमा, म हिसाब गरिहाल्छु।
हुन्छ।
हजुरको यो कति 3वटा आइटम भयो है।
हजुर हजुर।
गर्दा हजुरको कति 6500 भयो। यसलाई मैले प्लास्टिक नहालिकन हालिदिएँ, भ्याउनु पऱ्यो नि। हजुरको 6500 भयो।
ए दिनुहोस् न।
हस्, आउँदै गर्नु होला।
हजुर हजुर। ल हस् त दिदी, गएको ल।
हस् हस् हस्, आउँदै गर्नु।
हस् हस्।
बाई।
ल भन ज्वाला, कुरो के हो?
पख्न, पहिला खान त दिएन यार।
ल अब त भन्, कुरो के हो?
ल सुन, त्यो हाम्रो प्लटिङको काम गर्न कसले रोकेछ, कसले काम गर्न दिएन भन्ने कुरो आज मैले पत्ता लगाएँ, बुझिस्?
ए हो, गुड न्युज सुनाइस्। को रहेछ त तँ?
को हुनु नि? ल सुन, आज म त्यो अमरेको घरको बाटो हुँदै जाँदै थिएँ, त्यसका बाउ छोराले गरेको कुरा म आफ्नो कानले सुनेको। हाम्रो काममा बाधा पुर्याउने त्यो रहेछ।
अनि के के भन्नु त त्यसले? सबै सुनिस् नि?
सुने, सबै कुरा सुने। बाउ चाहिँ भन्दै थियो यी ठुला बडाले धन कमाउने भनेको यसै गरी हो। अनि छोरो चाहिँ भन्दै थियो यस्तालाई यसै गरी छोड्दै गयो भने भोलि हाम्रो घर जग्गा पनि खान बेर लाउँदैनन्।
ए कुरो त्यस्तो पो रहेछ। ल ठिक छ, अब तिनीहरूले हामीलाई अर्को बाटो पनि देखाए।
ल अब लड्नुपर्छ, अब देख्छन् तिनीहरूले।
ल अब यो काम त हामी मिलेर जसरी पनि गर्नुपर्छ।
त यसको चिन्तै नगर न,